पहिला पहिला त म पनि भन्थेँ यो अलगै धर्म हो भन्थेँ, अनि तर यसरी बुझ्दै जाँदाखेरि यो त एउटा दर्शन रहेछ। विभिन्न अब यो जात जातिमा धर्म धर्ममा छुट्टिरहेको बेलामा अब एउटै मालामा एउटै बाटोमा सेवाको भावमा हिँड्नुपर्छ भनेर यो दर्शनले गुरु हजुरको त्यो वचनहरू सुन्दै बुझ्दै।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज हामी प्रेमवादी संवाद कार्यक्रममा हेभेन्ली निर्भाना पाथ नेपाल सुनसरी जिल्ला संयुक्त तररा इकाइका कोषाध्यक्ष तिलक साम्पाङ सरसँग प्रेमवादी संवाद गर्दैछु र यो प्रेमवादी संवाद कार्यक्रममा हाम्रा सरलाई स्वागत जनाउँदै सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम सर।
सर, हाम्रो दर्शकहरूलाई हजुरको परिचय आफैले राखिदिनु सक्नुहुन्छ कि?
नमस्कार, जय प्रेम। मेरो नाम तिलक साम्पाङ राई। मेरो पहाडको घर भोजपुर जिल्ला साबिक खार्तमछ गाविस वार्ड नम्बर 2, हालको शरणानन्द नगरपालिका वार्ड नम्बर 3। मेरो बुबा, मेरो फुपा बाजे जङ्गदोज राईको छोरा डम्बर बहादुर राई र आमा जयकुमारी राईको म 5 भाइ 1 बहिनी मध्येको जेठा छोरा तिलक बहादुर राई, तिलक साम्पाङ राई। अहिले आएर म सुनसरी जिल्ला इटहरी 2 शान्तिनगरमा बसोबास गरिरहेको छु। मेरो परिवार डम्बर कुमारी राई र मेरो नानी, हामी 3 जना छौँ। अनि त्यसरी छ सर।
हजुर, हजुरको जन्म घर चाहिँ कहाँनिर भन्नुभयो?
मेरो जन्म घर चाहिँ भोजपुर जिल्लाको त्यति बेलाको भोजपुर जिल्ला मूलपानी गाविस वार्ड नम्बर 4 मा जन्मेको। घर चाहिँ मेरो भोजपुर जिल्ला खार्तम छ, त्यतिखेरको खार्तम छ वार्ड नम्बर 2 हो। मामलामा जन्मेकोले गर्दाखेरि मेरो नाम चाहिँ मौलीधन पनि भन्दो रहेथेछ पहिला।
ए
हजुर, 2036 साल मङ्सिर महिनाको भन्नुहुन्छ।
ए, 2036 सालमा खार्तामछामा हजुरको जन्म भयो।
हजुर हजुर हजुर, मूलपानीमा चाहिँ, मूलपानी चाहिँ दिङ्ला छेउमा।
मूलपानी? ए हजुर हजुर। विवाह कति सालमा गर्नुभयो हजुरले?
मेरो विवाह चाहिँ 2060 सालमा छ, 60 सालमा।
ए, धेरै त भएको छैन रहेछ।
धेरै छैन सर, म लगभग 23-24 वर्षको उमेरमा गाउँमै हो मेरो विवाह भएको।
ए ए हजुर हजुर।
मेरो फ्यामिली।
अहिले छोरा छोरी कतिजना हजुरको?
मेरो एकजना छोरा छ सर, अहिले 21 वर्षको भएको छ लगभग।
ए, तिनजना।
हजुर, 3 जनाको परिवार छौँ सर अहिले।
ए हजुर। अनि विवाह चाहिँ हजुरले मागी नै गर्नुभयो?
यो विषयमा चाहिँ अलिक दुइटै मिक्स छ सर, मिक्स जस्तो छ।
हजुर। ए हजुर
हुन त गाउँमै भए पनि एक अब सामाजिक हिसाबले एउटा समाजमा त्यही त भन्ने मान्छेले भने जस्तै समाजमा मर्नु परे मर्नुपर्छ भन्ने जस्तै एक किसिमले हाम्रो लभ जस्तो पनि एक किसिमले दुइटै मिश्रण भनौँ न सर, एउटा अब
हजुर हजुर। ए हजुर। जे होस्, मन परापरी गरेर नै गर्नुभयो।
त्यो पनि। अनि अलिकति फेरि अब यसो हाम्रा बाउ काका मेरो दाजुहरूको उहाँको सल्लाह अनुसार पनि एउटा मागी जस्तो पनि सर, दुइटै।
हजुर। ए हजुर।
त्यही भएर।
अध्ययन हजुरले कति गर्नुभयो?
मेरो अध्ययन चाहिँ सर अलिक अब त्यस्तै यो घरको परिवार स्थितिले गर्दाखेरि मैले चाहिँ 7 कक्षासम्म मात्रै पढेको छु।
ए हजुर हजुर। हजुर। अनि मूलपानीमा हजुरको जन्म भयो है सर?
हजुर, मूलपानी जन्म चाहिँ रहेछ, तर घर चाहिँ मेरो खार्तम छ।
भोजपुर। हजुर। खार्तम छ, माउली गाउँमा हजुरको जन्म भयो।
हजुर, त्यही 1 घन्टाको। हजुर हजुर।
हजुर। त्यो खार्ताम छ आफ्नो घर होइन, माउली गाउँ, बाल्यकाल हजुरको कसरी बित्यो, कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाललाई?
बाल्यकालमा सर अब जब मेरो आमा बाबा हामी पनि एउटा निम्न भन्नाले एउटा गरिब परिवारमै हामी जन्मिएको, म हुर्केको पनि।
हजुर।
मैले जबसम्म यादहरू हुँदाखेरि मेरो 5जना भाइहरू अनि एउटा बहिनी, बहिनी त धेरै पछाडि जन्मिनु भएको हो।
हजुर।
अनि भाइहरू चाहिँ बालककालमा धेरै भाइहरू भइसकेपछि भाइहरूलाई हेर्ने अवस्थामै मेरो त्यो बालककाल बितेको जस्तो लाग्छ। अनि अब आमा बाबाहरू मेलोपात जानुहुन्थ्यो, त्यतिखेर मैले घरमा पनि हेर्नुपर्ने, भाइ बहिनी पनि हेर्नुपर्ने, त्यस्तै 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 दुःख दुःखैले बित्यो सर। जस्तो। हजुर
ए हजुर, त्यो भएर धेरै पढ्न पनि पाउनु भएन है सर?
हजुर, त्यही कारणले पढ्न पनि पाइनँ र म सानै उमेरमा भनौँ 11-12 वर्षको उमेरमा, 12 वर्षको उमेरमै म चाहिँ एउटा परदेशी जीवनतिर म लागेँ गएको सर।
ए
काठमाडौँतिर मैले 12 या 13 वर्षको उमेरमै हिँडेको सर।
त्यत्रो सानो बच्चा अवस्थामै घरकै परिस्थितिले त्यसरी घर छोड्नुभयो हजुरले?
हजुर, त्यतिखेर मलाई घरकै परिस्थिति नै हो सर। त्यतिखेर बाबा आमाहरू अब अलिक त्यस्तै अवस्था र हाम्रोमा अब खानेकुराहरूको त्यस्तोहरू एकदमै फुल नहुँदाखेरि अनि मलाई बाबा आमाले दुःख गरेको चाहिँ त्यो अलिक याद आउँथ्यो।
हजुर।
अनि म पनि केही गर्छु भन्ने लागेर म 11 पढाइ छोडेरै म हिँडेको सर।
ए
मेरो
ए काठमाडौँ गएर के गर्नुभयो सर?
त्यतिखेर चाहिँ अब मेरो मामाहरू चाहिँ छेमाहरू काठमाडौँ जाने एउटा त्यतिखेरको एउटा लहर चलेको थिएछ सर। काठमाडौँ गएपछि चाहिँ यो लगभग 52, 53, 52 सालतिरको कुरा होला सर।
हजुर।
गलैँचा बुन्नेमा चाहिँ धेरै अब काम पाउने कारणले गर्दाखेरि अब गाउँमा त्यतिखेर अहिलेको जस्तो शिक्षाहरू ती प्रविधिहरू केही पुगेको थिएन। अनि काठमाडौँ जाँदाखेरि चाहिँ काम पाइन्छ मात्रै भनिन्थ्यो, तर कस्तो काममा जाने कस्तो त्यो नहुँदाखेरि मामा छेमाहरूसँग जाँदाखेरि मैले गलैँचा बुनेँ सर। गलैँचा बुनेँ, मैले एक वर्ष गलैँचा बुनेँ त्यतिखेरै।
ए हजुर।
अनि त्यतिखेर मलाई थाहा भयो कि यो गलैँचा भनेको त एउटा भेडाको ऊन जस्तो ऊनकै रहेछ। हाम्रोमा त्यतिखेर आमा बाबाहरूले, आमाहरूले, बोजूहरूले राडी बुन्नुहुन्थ्यो।
हजुर।
अनि त्यही राडीहरूको चाहिँ एउटा अलिक विकसित भएको जस्तो लागेको छ है गलैँचा चाहिँ।
ए
अनि धेरै दुःख हुन्थ्यो सर, 18 घन्टासम्म काम गर्नुपर्ने गलैँचामा पैसा कमाउनुको लागि।
पैसा कमाउनको लागि गलैँचा बुन्नुभयो।
हजुर
कति कमाइ हुन्थ्यो हजुरको?
सर, त्यतिखेर अब सुरुमा सबैको त्यही रहेछ, सिकाउँदाखेरि 3 महिना चाहिँ खाना मात्रै सर, जसलाई पनि 3 महिनासम्म चाहिँ खानु मात्रै दिनुहुन्थेछ।
ए
पछाडि 3 महिना पछाडि चाहिँ महिनाको 300 रुपियाँ 400 रुपियाँ हुन्थ्यो सर। मेरो पनि पहिला सुरुमा 250 हो सर महिनाको, एक महिना।
ए त्यतिले अनि पुग्थ्यो त हजुरलाई?
हजुर, अब त्यतिखेर त सर अब त्यो पुग्ने भन्दा पनि त्यस्तो सोचै थिएन सर। अब किनभने उहाँहरूले नै खाना जानु चाहिँ म मामाहरूसँग गएको, तर बस्नु चाहिँ फेरि अर्कै एकजना रामेछापतिरको तामाङ दाई हुनुहुन्थ्यो, उहाँहरूकोमा बसेर अनि मैले त्यसरी सिकेँ। सिक्नु चाहिँ मामाहरूकोमै सिकेको, काम चाहिँ फेरि अनि उसमा गर्दाखेरि बस्नु दिनुहुन्थ्यो, खाना दिनुहुन्थ्यो।
हजुर।
अनि 250 पहिलो महिना दिनुभयो। अनि त्यहाँ पनि
ए
अलिकति कामको हेर्नुहुन्थेछ सर। अब बिचमा बुन्ने अब 3जना 4जनाले बुन्नुपर्ने, कोही 2जनाले बुन्दा छेउछेउमा चाहिँ बुट्टा हुन्थेछ सर। त्यो बुट्टाहरू जसले जान्नु सक्यो अलिकति यो पाराले हो, उहाँहरूलाई चाहिँ अलिकति पैसा दिने।
हजुर।
अनि त्यसो हुँदाखेरि एक महिना पछाडि मैले बुट्टाहरू बुन्नु सिकेँ। त्यसो हुँदाखेरि मलाई 300 रुपियाँ बनाइदिनु भयो।
ए
अनि 2 महिना, पहिलो महिना 250, दोस्रो र तेस्रो महिना थियो मलाई थाहा छ सर एकदम क्लियरली, दोस्रो र तेस्रो महिना 300, अनि चौथो महिनादेखि चाहिँ 400 दिनुभएको थियो मलाई।
ए हजुर, राम्रो कमाइ हुन थालेछ है।
हजुर हजुर हजुर
तर सुरुमा चाहिँ एकदमै जिरो लेभलबाटै गलैँचा बुन्न सुरु गर्नुभयो।
हजुर, सुरुमै सर अब गाउँघरदेखि गएको मान्छे त्यतिखेर मलाई याद छ यो बिजुलीहरू के हुन्थ्यो थाहा थिएन। म हिलेमा आएर यो बिजुलीको पहिल्यै स्विच मैले अन गरेको सर।
हजुर। ए हजुर हजुर।
त्यतिखेर यस्तो यो झुन्डाउने पेन्डेन्ट स्विच भन्दो रहेछ अहिले त्यो टेक्निकल भाषामा, त्यो स्विचलाई मैले पहिलोचोटि अन गरेको, त्यो पनि अब थाहा थिएन। अनि त्यो रातो बत्ती हेलो बल्यो सर।
हो। बाल्यकाल अलि दुःखमै बित्यो, पढाइहरू गर्न पाउनु भएन है सर।
हजुर सर, हजुर
त्यो खारताम्छा जन्म त मूलपानीमा भयो सरको होइन, खारताम्छा आफ्नो घर।
हजुर हजुर हजुर।
खारताम्छा मूलपानीतिर चाहिँ के कस्तो रीतिरिवाजहरू थियो सर? यसो आफ्नो घरमा कुलहरू हुन्थ्यो नै होला, गरिन्थ्यो होला, त्यो याद छ कि छैन हजुरलाई?
हाम्रो खारतम्छा भनिसकेपछि सर अब खोटाङ जिल्लामा पनि खारतम्छा भन्ने एउटा गाउँ छ सर। भोजपुर जिल्लामा पनि खारतम्छा भन्ने गाउँ छ। भोजपुर जिल्लाको चाहिँ सानो खारतम्छा भन्छ, खोटाङ जिल्लाको चाहिँ ठुलो खारतम्छा भन्ने अब गाउँ छ। हाम्रो गाउँमा अब रीतिरिवाजको कुरा गर्दा अब हाम्रा अग्रज बाबाहरू हुनुहुन्छ, हाम्रो पुर्खाहरूले गरिल्याउँदाखेरि धेरै राई गाउँ धेरै भए पनि अलग अलग तरिकाले गर्नुहुन्थ्यो सर। अनि त्यही भएको गर्दाखेरि अब यस्तै हुन्छ भन्ने चाहिँ थिएन। अब केटाकेटी बाल्यकाल अवस्थामा जाँदाखेरि अब पूजा भन्नुहुन्थ्यो, कसैले के गर्नुहुन्थ्यो, कसैले के। अनि हाम्रो घरतिर पनि अब गोठ पूजाहरू हुन्थे। अनि यो घरमा पनि उँभौली उँधौली, उँभौलीमा र उँधौलीमा चाहिँ देवीथान थियो, देवीथानमा पूजाहरू हुन्थ्यो सर।
पूजाहरू चाहिँ कसरी हुन्थ्यो सर?
पूजा हुँदाखेरि चाहिँ अब पूजा भनेपछि चाहिँ त्यतिखेर कुखुराहरू र कुखुरा, सुँगुर अनि भेडासम्म काटेको चाहिँ त्यो बलिभोग दिएर चाहिँ त्यसरी पूजाहरू हुन्थ्यो।
ए
गोठमा पनि कुखुराहरू नै बलि चढाएर पूजाहरू गर्ने हाम्रा बाबा बाजेहरूले चलाइल्याउनु भएको परम्परा थियो सर।
घरमा पनि कुलहरू गर्दा पनि कुखुरा नै काटिन्थ्यो सर?
हजुर, कुखुरा पनि त्यो काट्नुहुन्थ्यो।
ए हजुर।
अहिले पनि हाम्रा अब बाबाहरूले त्यसरी गरिल्याउनै भएको छ। यो प्रेमवादको दर्शनमा चाहिँ म मात्रै लागेको छु, त्यही कारणले गर्दाखेरि अहिले पनि हाम्रो घरमा त्यस्तो भइरहेको छ, हाम्रो मूल घरतिर चाहिँ सर।
ए हजुर। जाँडरक्सीहरूको प्रचलन कस्तो थियो सर?
जाँड रक्सीको त धेरै नै सर, धेरै नै। त्यो चाहिँ म बाल्यकाल जब मैले अलिअलि थाहा पाएँ त्यतिखेर जाँड रक्सी चाहिँ धेरै नै हुने। अनि हाम्रो घरमा पनि अब अघि नै मैले भने सर, हाम्रो बाल्यकाल हाम्रो एकदमै हामी धेरैजना कमाउने भनेको बाबा आमा मात्रै।
हजुर।
उहाँहरू गाउँमा बोनी गर्न हिँड्नुहुन्थ्यो रहेछ, अब खेतला जानुहुन्थ्यो अनि कोदोहरू धानहरू ल्याउनुहुन्थ्यो।
ए
अनि त्यो लिएर अब त्यतिखेरको संस्कार अनुसार अब चलाउन अनुसार पर पाहुनाहरू आउँदाखेरि पनि जाँडहरू दिनुपर्ने, नआउँदाखेरि पनि अब पैँचो लिएर भए पनि दिनुपर्ने।
हो।
त्यो कारणदाखेरि आमाहरू ल्याउनुहुन्थ्यो, कोदोहरू ल्याउँथ्यो अनि हामी चाहिँ रमाउँथ्यौँ। अब त त्यो खोलेहरू भए पनि खान पाइने भनेको फेरि उहाँहरूले चाहिँ त्यो जाँड पकाइहाल्नुहुन्थ्यो कि जाँडहरू पकाउनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि हाम्रो त्यो गाउँतिर छ सर, फेरि एउटा बाध्यता पनि होला, मेलोपातहरू गर्दाखेरि सहयोगहरू आदान प्रदान गर्दाखेरि पनि जाँडको रूपमा के अरे खाजाको रूपमा अब जाँडहरू प्रयोग हुन्थ्यो सर।
हो, जाँडै हुन्थ्यो संस्कार संस्कृतिमा पनि, अनि एक खालको गरिबीपन पनि थियो है त्यो कारणले।
हजुर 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 हजुर। त्यसमाथि पनि त्यसरी अब अहिलेको जस्तो यो चियाहरू त्यस्तो पुगेको थिएन सर सायद। अब कोही पाहुनाहरू आइहाल्दाखेरि पनि अब त्यहाँ छिमेकी दाजुभाइहरूलाई सहयोगहरू माग्दाखेरि अथवा हामी सहयोग गर्नु जाँदाखेरि पनि हाम्रो गाउँघरमा अहिले पनि त अब छ नि सर होइन, त्यो कि अब त्यतिकै सहयोग दिए बापत हामीले पनि केही त खानेकुरा त दिउँ भन्ने हिसाबले पनि उहाँहरूले पनि ल केही नभए पनि अब एक बुटुको जाँड त खाएर जान भन्ने कुरा हुन्थ्यो।
हजुर।
त्यहीँभन्दा अलिकति मासतिर फेरि अब बाहुन बस्ती भएको बस्ती थियो, उहाँहरूकोमा चाहिँ फेरि अब दुधमहीहरू हुन्थ्यो। उहाँहरूकोमा पनि सहयोग हाम्रो आदान प्रदान एकदम मिलेको गाउँ छ सर। त्यो हुँदाखेरि उहाँहरूकोमा जाँदाखेरि चाहिँ फेरि अब दुधमहीहरू दिनुहुन्थ्यो, हाम्रोतिर आउँदाखेरि चाहिँ उहाँहरूलाई दिने फेरि केही हुँदैन थियो सर।
हजुर। ए
अब त्यसले गर्दाखेरि पनि अब थियो होला अहिलेको जस्तो अब यो चिसोहरू अथवा चियाहरू भएदेखि त त्यो पनि हुन्थ्यो होला।
हो।
चियासम्म पनि पो त्यस्तो साह्रै मेरो थिएन सर, अब लगभग भनौँ न।
हजुर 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 सर, अब त्यो ठाउँतिर नि सर त्यति बेला कतिको जाँडरक्सीहरू खाएर झगडाहरू हुन्थ्यो?
हजुर, झगडा त थुप्रै सर।
हजुर।
म लगभग मलाई थाहा भएको भनेको सर, मलाई 7-8 वर्षमा, अब एकमा पढ्ने भनेपछि 6 वर्ष या 7 वर्षको हुँदाखेरि मेरो बाबा मातेर त्यो यो मङ्सिरको ठुलो पूर्णे धान्य पूर्णे भन्छ सर, अनि वैशाखको बेलामा लाग्ने धान्य पूर्णे, त्यतिखेर चाहिँ हाम्रो गाउँमा देवी पूजा हुन्थ्यो।
हजुर।
गाउँभरिको मान्छेले कुखुरा लगेर चढाउनु पर्ने बिहान, अनि बेलुका चाहिँ फेरि बजार लाग्थ्यो सर, पूर्णे बजारै नामै थियो।
ए हजुर।
त्यहाँ चाहिँ धेरै जाँड रक्सी नै हो। अब बेलुका जम्मा भएपछि अरू केही हुँदैन थियो, रोटी र जाँड रक्सी मात्रै। अनि त्यतिखेर मेरो बाबा धेरै मातेर यो माथिबाटको चारवटा दाँत चाहिँ लडेर दाँतै बाबाको।
बाबाको।
अनि त्यतिखेर म अलिअलि थाहा छ।
ए अँ।
अनि अब राति कतिखेर अब जस्तै 11-12 10-11 बजेको हुनपर्छ होला, अब केटाकेटीमा आफू पनि गएको, अनि बाबाको त्यस्तो भएछ त्यहाँ। अनि पछाडि अब हाम्रो घरमा दुःख हुँदाहुँदै भए पनि बाबा भोजपुर जिल्लामा गएर अनि त्यो चारवटा दाँत लगाएर आउनुभएको थियो। अनि त्यो दाँत चाहिँ बेला बेलामा खोल्नुहुन्थ्यो क्या सर, अनि त्यो खोल्नुहुन्थ्यो, अनि यसरी साफ गर्नुहुन्थ्यो, अनि फेरि खप्लक्क लगाउनुहुन्थ्यो।
हजुर। अँ
अनि त्यस पछाडि त्यहाँ बोजूहरू, अब हाम्रो फुपा मुमा भन्छौँ, बोजूहरू बाजेहरू अनि देपाहरूले आजदेखि तैँले जाँड रक्सी खाने होइन भनेर मेरो वल्लो घरको दिदीलाई टिका लगाएको मलाई थाहा छ सर। तेरो बिहामा मात्रै खान्छु भनेर उहाँले त्यो लगाउनु भएको।
अँ।
अनि जाँड रक्सीले कति झगडा हुने सर, झगडा हुन्थ्यो।
झगडा धेरै हुन्थ्यो, स्वास्थ्यमा असर पुग्थ्यो है।
हजुर हजुर।
सरले चाहिँ पिउनु भयो कि भएन हजुरले आफैले चाहिँ?
म जाँड रक्सीमा चाहिँ बचपनदेखि नै त्यति जाँड चाहिँ बचपनमा पनि खाने हो, तर मलाई त्यो अलिक छिप्पिएको त्यस्तो केही होइन, गुलियो मात्रै खान्थेँ सर। गुलियो भयो भने चाहिँ खाने थिएँ, रक्सी त टर्रो हुन्थ्यो, म खान्न थिएँ बचपनदेखि नै, त्यति धेरै नखाने सर, खाएँ।
अँ अँ। ए ए हजुर।
हजुर।
कहिले त्यस्तरी झगडाहरू पनि गर्नु भएन होला गाउँमा रहँदा?
झगडा मैले अहिलेसम्म त्यसरी जाँड रक्सी खाएर अहिले त म खान्न सर। त्यतिखेर पनि मैले झगडा गरेको चाहिँ जे होस् अब आमा बाबाहरूको अब एउटा गाइडले होला, अनि भगवान्कोले गर्दाखेरि मैले अहिले त्यस्तो परेको छुइनँ सर।
हो हजुर, एकदमै राम्रो हुनुहुन्थेछ, त्यो बाल्यकालमा दुःख पनि पाउनुभयो।
हजुर
सर अब यसरी अब यो भनौँ न भोजपुरको खारताम्चा मूलपानीमा आफ्नो बाल्यकाल बिताएर अनि होइन एउटा बलिभोग जाँडरक्सीको एउटा चुर्लुम्म डुबेको समाजमा हजुर हुर्किनुभयो।
हजुर।
यस्तो तिलक साम्पाङ चाहिँ प्रेमवाद दर्शनमा कसरी जोडिनु भयो? गुरु हजुरलाई कसरी भेट्नुभयो हजुरले?
सर यो कुरामा चाहिँ अब प्रेमवाद दर्शन म सरलाई अघि नै मैले भने कि म बचपनमा मेरो बालकालहरू धेरै गरिबी, मैले जति दुःख गरेँ मेरो माइला भाइले त्यति गरेको छैन साइलाले, किनभने माइलाले गर्यो साइलादेखि अलिक मुनिमा त्यति साह्रो छैन म। अनि त्यसरी हिँड्दाखेरि म 60 साल हुन्छ, होइन 56तिर, 55-56मा म फेरि काठमाडौँमा चाहिँ म 52, 51, 52तिर गएको, एक वर्ष बसेर आएँ सर। अनि त्यस पछाडि फेरि अब आएर एक वर्ष जति घरमा म बसेर अनि त्यतिखेर फेरि अलिकति हुर्केको दाजुहरू चाहिँ दिल्ली र बम्बई जाने लहर थियो सर।
ए
त्यतिखेर यो गल्फहरू अरू कन्ट्रीहरू धेरै कम थियो सर त्यतिखेर।
ए।
त्यसले गर्दा दिल्ली बम्बई जाने धेरै लहर थियो। अनि म पनि जान्छु भन्ने सोच आएछ त्यतिखेरदेखि। अब परिस्थितिले गर्दाखेरि जाने सोच आएर म लगभग 55मा हुनपर्छ होला सर बम्बईतिर गएँ।
अँ।
त्यहाँदेखि 1-2 वर्ष बसेर आइसकेपछि अनि मेरो विवाह भयो। अनि त्यस पछाडि त्यसरी त्यही चल्दै जाँदाखेरि 59 साल 60 अनि 61 सालमा रहेछ सर।
हजुर। हजुर।
61 सालमा म यहीँ मेरो नानी मेरो छोरा पनि बम्बईमै जन्मिएको छ। अनि उहाँदेखि आएर त्यस पछाडि 61 सालमा अब आफू त पढिएन, तर छोराछोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने, शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले मेरो फ्यामिलीसँग म 2060 सालमा 61 सालमा यो सुनसरी जिल्लामा को इटहरीमा आएर भाडामा बसेँ।
ए हजुर। अँ।
अनि भाडामा बसेँ। त्यस्दाखेरि पनि मेरो विवाह हुनुमा पनि मेरो अब एक साडदाई पनि भनौँ, लोहित राई हुनुहुन्छ, अहिले सुनसरी जिल्लाको इटहरी 2 मेरै शान्तिनगरमै हुनुहुन्छ। विवाहमा पनि उहाँले धेरै गाइड गर्नुभएको छ, अगाडि बढ्नुमा पनि धेरै गाइड गर्नुभएको छ।
हजुर।
अनि अब नानीहरूलाई पढाउनु पर्छ, शिक्षा दिनुपर्छ भन्ने म गाइड गर्ने पनि उहाँ हुनुहुन्छ, अहिले पनि धेरै गाइड गरिरहनुहुन्छ।
हजुर।
उहाँकै सहारामा उहाँहरूकै अनि मेरो देपाहरू हुनुहुन्थ्यो यता बङ्गाहरू झर्नुभएको थियो पहिलादेखि, उहाँहरूकै आसपासमा म पनि इटहरीमा झरेर बसेँ। त्यस पछाडि चाहिँ अलिकति दुःख लाग्दो कुराहरू आयो सर। अनि हुनु त सबैलाई समस्याहरू आउँछ। त्यतिखेर मेरो सोच थिए हामी आफ्नो संस्कारहरू बचाउनुपर्छ, आफ्नो एउटा कुलपित्राहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच मैले मनमा कल्पनाहरू गर्दै हिँड्थेँ सर। अनि वैदेशिक रोजगारमा म जानु पर्यो आफ्नो बाध्यताले। अनि म वैदेशिक रोजगारमा जाँदाखेरि पनि कल्पना गर्थेँ सर, उहाँ म कन्स्ट्रक्सन लाइनमा काम गर्दाखेरि म पनि घरमा यस्तो घर बनाउँछु, यो चाहिँ चुल्हा कोठा, यो चाहिँ किचन, यस्तो कल्पना गर्थेँ सर। चुल्हा कोठाहरू बनाउँदाखेरि पनि अब पहाडको होइन, मधेस सहर बजारमा त्यो किसिमले बनाउने भन्नेहरू सोच्थेँ। त्यस्तो सोच्दा सोच्दै त्यतिखेर म रुम रेन्टमा भाडामा लिएर बस्थेँ। गुरुङ अङ्कल हुनुहुन्छ, उहाँको घरमा म बस्दाखेरि
हजुर।
मेरो फ्यामिलीलाई बिमारी भयो निक्ल्यो सर।
ए।
बिरामी हुने, अब बिरामी हुनु भनेको हाम्रो शरीर हो, हुन्छ नै। अनि त्यतिखेर चाहिँ अब अलिकति टाउको दुख्यो, ज्वरो आयो अथवा धेरै केही भइगयो भने पहिला धामीलाई देखाउने, बिजुवाहरूलाई देखाउने चलन थियो सर, जोखानाहरू हेर्ने। अनि त्यही सिलसिलामा जोखानाहरू हेराउँदाखेरि चुलाहरू गाड्नुपर्छ तैँले भन्नुहुन्थ्यो।
हजुर।
अनि चुला गाड्नै पर्छ, चुला नगाडी हुँदैन भन्नुहुन्थ्यो। अनि ल बुझाइ सम्झाइ बुझाइदिनु न त, अब मैले त अहिले त भाडामा बसेको छु, कसरी अब गाड्ने, त्यस्तोमा हुँदैन। अनि फेरि अब हामीले चाहिँ बाख्राहरू छुएर घरमा जानु नआउने सर।
ओहो।
अब म चाहिँ गुरुङ अङ्कलको घरमा बस्दाखेरि अब बाख्राहरू पाल्नुहुन्थ्यो, त्यो कारणले पनि हुनसक्छ भनेर म फेरि लिम्बूको घरमा पनि सरेँ सर।
ए।
अनि उहाँको घरमा सर्दाखेरि पनि फेरि त्यस्तै हुने। अनि मैले धामीहरू देख्नु नहुने सर, उहाँहरूलाई बोलाएर फुक्नु लगाउने एउटा उपकार भन्ने एउटा थियो सर, त्यसरी उपचार गर्नु लगाउँथेँ।
अँ। अँ।
र पनि खालि चुलै मात्रै भन्नुहुन्थ्यो। अनि हाम्रै दाजुभाइमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँ पनि धामी निक्लिनु भएको थियो।
ए।
अनि उहाँलाई फुक्दा फेरि उहाँलाई हेराउँदा पनि तैँले चुला नगाडी धर पाउँदैनस् भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि म त परदेश हिँडेको मान्छे, म त घरमा सालमा एकपटक अथवा 2 सालमा एकपटक आएर त मान्दैछु त, मेरो बाबा आमाहरूसँग मैले छुटेको छुइनँ भनेर सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। अब हामीले त कसरी बुझाउनु र, हामीलाई त थाहा छैन, अब को पुर्खाहरू कता के भन्दै हुनुहुन्छ भनेर भन्दा होइन तैँले धरै पाउँदैनस् भन्नुभयो। अनि ठिक छ। फेरि मेरो फ्यामिलीको बिराम चाहिँ कस्तो भने सर काम्ने, अनि त्यसो हुँदाखेरि धामी निक्लिन्छ भन्ने पनि भयो।
ए, त्यस्तो रोगहरू चाहिँ थिएन सर?
अनि सुरुमा इटहरी जहाँ बसेको ठाउँदेखि इटहरीको मेडिकलहरू हुँदाखेरि विराटनगरको नर्सिङ होमसम्म पुगेको छ, न्युरोमा शुद्ध पुगेको हो।
ए, ए, केही रोग देखा परेन?
त्यो देखा परेन सर।
हजुर।
यो बिपी क्याम्पहरूमा पनि सबै भयो। मैले अब उहाँ डाक्टरहरूको नाम त म भन्न अहिले चाहिनँ, तर देखेको हो सर।
हजुर।
अब उहाँहरूलाई पनि देखाएको, तर उहाँहरूले पनि अब रिपोर्टमा केही नआएपछि त के पो भन्नुहुन्थ्यो होला र।
हजुर।
अनि त्यसो हुँदाखेरि चाहिँ लु पक्कै देउकुल नै लागेको रहेछ भन्ने पनि भयो। अनि त्यस्तो दुःखहरू हुँदै जाँदाखेरि मैले अब मेरो त्यो दाईहरूसँग पनि कुरा गरेको छु। उहाँहरूलाई मैले अब ठाडो मुखले अब हाम्रा राईहरूको बिजुवा धामीको हिसाबले चाहिँ अब भन्ने चलन थियो नि सर। अब उहाँहरू चाहिँ आँखा देख्ने, हामी चाहिँ आँखा नदेख्ने भन्ने हुन्थ्यो।
हो।
अब हजुर त आँखा देख्नुहुन्छ, तपाईँहरूले त बोल्नु जान्नुहुन्छ, हामी त बोल्नु पनि जान्दैनौँ, आँखा पनि देख्दैनौँ, हाम्रा बाजेहरू पितृहरू आउँदैछ कि के। अनि उहाँले तेरो हाम्रो पिता पुर्खाहरूले चुलाको आश गरेको छ, अनि धामी निक्लिनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि असार 1 गते सर हाम्रोतिर रोपाइँ हुँदै गयो, ल ठिकै छ नि त, अब हुन्छ भने किन त भनेर सबैको खेतमा रोपाइँ भइराखेको बेलामा मेरो घरमा चाहिँ चिन्ता पनि राख्यौँ सर।
ए।
चिन्ताहरू राख्यौँ, लु धामी नै निकालौँ न त भन्दाखेरि पनि तर भएन सर। अब चिन्ता बसिरहनु भएको छ।
ए।
हाम्रै दाजुभाइका देपा हुनुहुन्थ्यो, उहाँ देपा बस्नु, उहाँ चाहिँ सुतिरहने फेरि। अनि कुनै अब फेरि अब धामीहरू गइगएपछि अथवा कोही बेला चाहिँ फेरि काम्ने, अनि त्यस्तो त्यस्तो पनि भयो। अब अनि त्यतिखेर चाहिँ अब विभिन्न भट्किँदो रहेछ क्या सर, के गरौँ के गरौँ हुँदो रहेछ। अनि अब आर्थिक स्थिति पनि त्यस्तै, त्यो कारणले गर्दा मैले चाहिँ विभिन्न म त यस्तो पो गर्छु उस्तो पो गर्छु पनि भनी हिँडेँ।
हजुर।
अनि अन्तिममा मेरै माइजू हुनुहुन्छ पार्वती राई, उहाँ एक हिलर हुनुहुन्थेछ त्यतिखेर। अब मलाई थाहा थिएन, अनि तर उहाँ हिलर हुनुहुन्थेछ। उहाँसँग भेट भयो संजोगवश त्यसरी। अनि उहाँले उपचारहरू दिनुभयो। अब त्यतिखेर हामीलाई त्यो उपचार के हो थाहा थिएन।
हजुर।
त्यसरी दिँदाखेरि चाहिँ सन्चो भएको जस्तो महसुस भयो। अनि मेरो दाजुहरूले पनि सल्लाह दिनुभयो, देपाहरूले पनि, अब हेर छोरा हेर भाइ, तिमीहरूलाई राम्रो हुन्छ भने केही छैन, हामी दाजुभाइ छँदैछौँ, यो बाटो पनि अपना, अब बिराम हुनु दुःख हुनुभन्दा या त यस्तो हुनुभन्दा त भन्नुभयो। अनि उहाँहरूकै सल्लाह अनुसार इटहरी इकाइमै हुनुहुन्छ, इटहरी 2 शान्तिनगरमा मामा रामकुमार राई र मेरो माइजू पार्वती राई, उहाँकै गाइडमा यो प्रेमवाद दर्शनमा म लागेँ सर। 2061 साल असार 26 गते त्यतिखेर अभिषेक गुरु हुनुहुन्थेछ जय मणि राई, उहाँकै घरमा म अभिषेक भएँ, म, मेरो परिवार र मेरो छोरा।
हजुर।
त्यसको 4 दिन पछाडि त्यतिखेर गुरु सर्कलमा हुनुहुन्थेछ निन गुरुज्यू, उहाँ आएर अभिषेक गराइदिनु भयो। अनि एउटा संजोग नै होला सर, अब सबैजना भन्नुहुन्थ्यो, मेरो माइजूले भन्नुहुन्थ्यो, हाम्रो पार्वती राई माइजूले, भान्जा तपाईँहरू त कति भाग्य, कति वर्ष अभिषेक गरेको मान्छेहरू, ए आशिष भएको मान्छेहरू अभिषेक हुनु पाउनु भएको छैन, तपाईँ त 4 दिन नै हुनुभयो भन्नुभयो। त्यो एउटा पनि अब त्यतिखेर त केही थिएन सर, मलाई अभिषेक के हो आशिष के हो भन्ने कुरा। त्यसरी त्यो बाटोमा हिँड्यौँ सर।
हजुर।
2071 साल असार 26 गते आशिष भएर 30 गते अभिषेक भइसकेपछि म फेरि वैदेशिक रोजगारमै साउन 22 गते हिँडेँ सर।
ए।
त्यो म साउदीमा हिँडेको सर।
कुन देश जानुभएको थियो? ए।
अनि त्यतिखेर साउदीमा हिँडेको, त्यस पछाडि अनि मैले त्यसरी हिँड्दाखेरि त्यही साउन भदौ असोज कार्तिकमा मेरो फ्यामिलीलाई फेरि एकैचोटि बेहोस भएर भयो सर। त्यतिखेरसम्म नदेखिएको त्यो बेला चाहिँ अनि ब्रेन ट्युमरहरू भएको रहेछ। अनि यही घोपा क्याम्पमा 16 घन्टा लामो अपरेसन भएको छ।
ए हजुर।
त्यतिखेर 16 घन्टा लामो अपरेसन भएको हो। अनि त्यतिखेर म 3 महिनामा रिटर्न आउँदाखेरि सबै कुरा जोडिएको। अनि त्यतिखेर मेरो फ्यामिलीले प्रत्यक्ष अब बेहोस भएको मान्छे अपरेसन पछाडि 16 घन्टा लामो अपरेसन भएपछि भोलिपल्ट होसमा आइसियुमा होसमा आउँदा अनि एक दिन आइसियुमा राखेर बेडमा लगेपछि फेरि कुराहरू हुँदाखेरि मलाई अपरेसनमा गुरु हजुर आउनुभयो। गुरु हजुर आउनु भएर अनि मैले सबै कुराहरू सुनिरहेँ, कोहीले चाहिँ के भन्यो अपरेसनमा, कोहीले के भन्यो, अनि मलाई चाहिँ घुमाएको घुमाएकै गरिरह्यो, मलाई चाहिँ यस्तो घुमाएको घुमाएकै गरिरह्यो। तर मलाई चाहिँ गुरु हजुरले एउटा कैँची भन्नुभएको थियो, कैँचीहरू मेरो साथमा चाहिँ गुरु हजुर बसिरहनु भयो। अनि म यो अपरेसनभरि चाहिँ तिमीहरूले जे जति मलाई घुमाए पनि गुरु हजुर छ मेरो साथमा भनेर मैले भनेर त्यो कुराहरू आयो सर पछाडि।
ए हजुर।
अनि त्यतिखेर जब अपरेसनमा हुल्याइने बेलासम्म मेरो निसुई भनेर छोडेको थिएन। त्यस्तो बेहोस हुने मान्छेले निसुईलाई चाहिँ साथमै बोकेको, अनि निसुई चाहिँ अनि साथमै बोकेर अपरेसन थिएटर बिचसम्म चाहिँ त्यहाँदेखि चाहिँ अनि अब लानु भित्र लानु नहुने रहेछ त्यसरी।
ए हजुर। अपरेसन हुँदा पनि।
अनि त्यहाँसम्म चाहिँ निसुईलाई नै साथमा बोकेर गएको सर। अनि त्यस पछाडि चाहिँ अनि त्यस्तो कुरा भएर म 2060 सालदेखि चाहिँ प्रेमवादको दर्शनमा मैले भेटेँ सर। हजुर, र अहिले निरन्तर छु।
ए हजुर है। जस बिमारीको कारणले गर्दा धेरै अब धामी झाँक्रीहरू पनि लाउनु भयो, कुल पनि राख्नुभयो होला सायद, तर पनि भएन होइन?
हजुर हजुर हजुर, धेरै नै सर त्यस्तो गऱ्यौँ, तर नभएपछि एउटा।
हजुर।
हजुर,
अनि अहिले ठिकै हुनुहुन्छ त?
अहिले
ट्युमर त्यो अपरेसन पछि उहाँको स्वास्थ्य कस्तो छ?
सर अहिले अब 10 वर्ष 11 वर्ष भयो अपरेसन भएको, ठिक छ सर अहिलेसम्म त।
ए हजुर।
जे होस् माङ अनि गुरुहरूको आशिष र सबैजनाको साथले गर्दाखेरि त्यति छिप्पिएको ट्युमर पनि सर अब नर्मल WHO को रिपोर्टमा नर्मल मासु मात्रै भनेर आयो सर।
हजुर हजुर। हजुर हजुर।
तर त्योभन्दा सानो हामी 2 महिना त्यसरी बस्दा सानो सानो ट्युमरहरू पनि ब्रेनको चाहिँ उता क्यान्सरतिर जाँदो रहेछ सर।
ए अँ हो हो हो।
अनि त्यो चाहिँ जे होस् नर्मल आएकोले खुसी छौँ सर, अहिलेसम्म ठिकै छ, चलिरहेछ।
गुरु हजुरको आशीर्वाद पनि उहाँले पाउनु भएछ भनेपछि अपरेसनमा गुरु हजुर नै उहाँले होइन भिजन पाउनु भएपछि गुरु हजुरको आशीर्वाद पनि रहेको छ।
हजुर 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 सर,
अहिलेसम्म अब ठिकै हुनुहुन्छ होइन त?
हजुर अहिलेसम्म ठिकै छ सर एकदमै।
हजुर। गुरु हजुरको पहिलो दर्शन चाहिँ हजुरको कहाँ भयो?
सर यो मैले फोटोहरूमा चाहिँ त्यतिखेरदेखि नै फोटोहरूमा चाहिँ यो हेरिहिँडेको छ, तर प्रत्यक्ष चाहिँ 2015 यात्री दुःखहरण पूजा धरानमै हो सर, धरानकै ठुलो दुःख हजार पूजामा।
हजुर। ए अँ
अनि एउटा त्यही बेलामा मङ्सिर 8 गते अपरेसन भएको, पुस 17 गते धरानमा दुःखहरण पूजा भएको, निसुई लिएर साइङमा पढ्नु बसेको छ।
हजुर। ए उहाँ पनि
हजुर, म पढ्छु भनेर नाम दिएर हजुर 1 महिनामा।
अपरेसन गरियो अरे।
त्यस पछाडि चाहिँ अहिले उहाँलाई भयो, तर त्यो 1 महिना चाहिँ त्यस्तो भयो सर उहाँलाई। अनि स्याङ ड्रेस लिएर धरान डिपुको मैदानमा 1 महिना 15 दिन पछाडि त्यस्तो भयो सर।
ओ
त्यसरी उहाँ निसुई वाचन गरेको पछाडि चाहिँ अलिक अल्मलिनु भयो, तर त्यतिखेर चाहिँ त्यस्तो पनि भएको सर
ए हजुर हजुर। दुःखहरण पूजा।
2015 सर। हजुर
हजुर। त्यहाँनिर पहिलो भेट दर्शन पाउनुभयो गुरु हजुरको होइन?
हजुर सर।
त्यति बेला गुरु हजुरको वचनहरू याद छ हजुरलाई? के के कुराहरू गर्नुभएको थियो?
म अब त्यतिखेर वचनहरू भन्दा पनि सर अब उहाँले त्यो निसुई वाचन गरेको शैली र मलाई त त्यतिखेर त सर अब एउटा खुसीको आँसु पनि होला। अब पहिलोचोटि गुरुहरूसँग प्रत्यक्ष नजिक नभए पनि एउटै पूजा स्थलमा भइसकेपछि उहाँलाई अब देख्नु पाउँदाखेरि अब त्यस्तै भयो सर।
हजुर।
अब त्यो निसुई ध्वनि भएको मात्रै थाहा छ सर। हजुर।
ए हजुर, निस्वीको आवाज चाहिँ पुरै हजुरको हृदयमा टच गर्यो है।
हजुर, आवाज मात्रै सर। हजुर। हजुर सर।
हजुर सर, यो प्रेमवाद हजुरले कसरी बुझिरहनु भएको छ? के रहेछ प्रेमवाद भनेको चाहिँ?
सर, अब पहिला पहिला त म पनि भन्थेँ यो अलगै धर्म हो भन्थेँ, अनि तर यसरी बुझ्दै जाँदाखेरि यो त एउटा दर्शन रहेछ, अनि यो कुराहरूमा हुँदै जाँदा दर्शन रहेछ, अनि धर्म त सेवा रहेछ भन्ने बुझेँ सर।
हजुर।
अब हामी यो धरतीमा विभिन्न जात जातिमा मलाई त्यतिखेर पनि लाग्थ्यो सर, यो हाम्रो दाजुभाइ त भन्थ्यौँ, पान्छाके दाजुभाइ भन्थ्यौँ, एउटै बाजेको सन्तानहरू भन्थ्यौँ। अब त्यतिखेर काकाको घरमा त्यो पूजा गर्ने विधि अलग, मेरो घरमा अलग, अनि कसरी हामी चाहिँ दाजुभाइ भएछौँ भन्ने पनि मनमा खुल्दुली हुन्थ्यो सर।
हजुर।
अनि त्यस्तो हुँदै अब जाँदाखेरि विभिन्न अब यो जात जातिमा धर्म धर्ममा छुट्टिरहेको बेलामा अब एउटै मालामा एउटै बाटोमा सेवाको भावमा हिँड्नुपर्छ भनेर यो दर्शनले गुरु हजुरको त्यो वचनहरू सुन्दै बुझ्दै जाँदाखेरि सर अब अहिले यो धर्म होइन दर्शन हो।
ए हजुर।
हामी सबै जात जाति जे जस्तै भए पनि आफ्नो सहज अनुसारमा जुनै धर्महरू अँगाले पनि जुनै बाटो गए पनि एक आपसमा मिल्नुपर्छ, उसलाई परेको दुःखमा आफू पनि जानुपर्छ। हेला विभिन्न अब हेलाहरू गर्नु हुँदैन, तेरो धर्म ठुलो मेरो धर्म सानो, तँ यो जात तँ यो जात भन्नु हुँदैन, यसरी हिँड्नुपर्छ। बलि भोग अब जे होस् हाम्रो पिता पुर्खाहरूले गरिल्याउनु भयो, आमा बाबाको के दोष र, पिता पुर्खाहरूले अब जस्तो सिकाउँदै जानुभयो त्यस्तै त हो, समय अनुसारमा हिँड्न सक्नुपर्छ भन्ने नै लाग्छ सर मलाई चाहिँ, यसरी बुझेको छु।
हजुर। समग्रमा प्रेमवाद भनेको नै धर्म कुनै होइन, धर्मभन्दा माथि उठेको दर्शनको रूपमा हजुरले बुझ्नुभयो।
हजुर। हजुर, त्यही हजुर सर।
प्रेमवादमा हजुरले जिम्मेवारीहरू के के सम्हाल्दै आउनुभयो?
सर, अब अहिलेसम्ममा चाहिँ एउटा फुल्ली मैले टाइम दिन नसके पनि जति कोसिस सकेको चाहिँ मैले गरेको चाहिँ एउटा एन्सियन्ट कार्यहरू गर्नको लागि स्वयं पनि गर्दैछु, स्वयं प्रमुखको भूमिका पनि निभाउँदैछु सर।
हजुर। हजुर। ओ
हिलरको ड्युटी पनि गर्दैछु। अनि हाम्रो इटहरी इकाइको अहिलेको अवस्थामा चाहिँ म कोषाध्यक्षको भूमिका पनि निभाउँदैछु सर। अब हेर्दै जाऊँ अगाडि कहाँसम्म कति सकिन्छ।
ए हजुर। हजुर, वर्तमान कोषाध्यक्ष अनि हिलार, आ.म.श.
हजुर। हजुर सर।
हिलार पनि बन्नु भएको छ।
हजुर। अनि स्वयं प्रमुखको
बिमारीहरूलाई उपचार पनि गर्नुहुन्छ हजुरले?
सर ड्युटी पर्छ, ड्युटीमा गर्छु सर।
ए हाम्रो सेमिचोङमा
हजुर। हजुर, सेमेचुङ भवनमा।
कस्तो खालको बिमारीहरूलाई उपचार गर्नुभयो? निको भएको छ कि छैन हजुरले उपचार गर्दा?
अब उपचारमा धेरै कन्टिन्यू एउटै बिरामीलाई चाहिँ दिइरहनु पाएको छैन सर।
हजुर।
त्यो पहिला एकजना मम्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुहुन्थ्यो, मैले त्यतिखेर चाहिँ यो टच हिलिङ थिएन, त्यो बसेर गर्ने हिलिङमा त्यो मम्मीलाई चाहिँ मैले 2 दिन गर्ने मौका पाएँ।
ए हजुर।
त्यतिखेर उहाँले भन्यो मलाई त एकदम राम्रो भयो भन्नुहुन्थ्यो। अनि र एउटा नि माथि धनकुटा जिल्लाको पाखरीबासमा भएको शिविरमा अघिल्लो दिन पनि उहीँ आउनुभयो म भएको बेडमा, अनि भोलिपल्टि उहाँ आउनुभएछ। अनि उहाँलाई मैले बाटोमा एकपटक त्यस्तै म यात्रा गर्ने क्रममा भेट भयो, अनि चिनजान हुँदाखेरि मलाई उहाँले चिन्नुभएछ।
ए हजुर।
अनि हुँदाखेरि चाहिँ उहाँ चाहिँ 2 दिनमा ठिक भएको भनेर भन्नुभएको छ सर।
ए हजुर।
अनि अब अरू खास एउटै बिरामीलाई नै कन्टिन्यू चाहिँ दिइरहेको छैन, बिरामी चाहिँ अब विभिन्न किसिमकै आइरहेको हुन्छ सर।
हो, जे होस् यसरी निको भएको उहाँहरूकै मुखबाट सुन्दा हजुरलाई त खुसी लाग्छ होला है?
जो सर, अब आ.म.श. शिविरमा चाहिँ सर फेरि मलाई यस्तो लाग्दो रहेछ, नाम चलेको हस्पिटलहरू, अब विभिन्न स्पेसलिस्ट डक्टरहरू उहाँहरूसम्म पुगेर निराश भएर फर्केको बिरामीहरू आमासम्म आउँदो हुँदो रहेछ सर। अनि त्यति बेला अनि हामीले यसरी उपचार दिनु पाउँदा हामीमाथि विश्वास गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब जे होस् परम गुरु हजुरले कहाँसम्म चाहिँ पुर्याउनु भएको रहेछ भन्ने कस्तो ठुलो एकदम भित्रभित्र चाहिँ गर्व महसुस हुन्छ कि सर।
हजुर। हजुर हजुर।
अब त्यस्तो ठुल्ठुलो हस्पिटलदेखि फर्केको भन्नुहुन्छ, फलाना ठाउँदेखि आएको भन्नुहुन्छ। अब हामी र पनि त्यस्तो हामीमाथि विश्वास गरेर आउँदाखेरि चाहिँ अनि गुरु हजुरले हामीलाई चाहिँ कस्तो ठाउँमा पुर्याउनु भएको जस्तो लाग्छ कि सर, एकदमै गर्व लाग्छ सर।
हो। हजुर, गर्व लाग्छ है सर।
हजुर सर।
यानसेन पनि गर्छु भन्नुभयो है।
हजुर सर।
यानसेनमा चाहिँ अब हामी एकदमै बलिभोग रहित हाम्रो यानसेन एउटा विकल्पको रूपमा गुरुजीले हामीलाई एउटा दर्शनको रूपमा दिनुभयो है।
हजुर सर।
केही समस्याहरू आउँछ त्यस्तो यानसेनहरू गर्दा?
कुनै कुनै ठाउँमा चाहिँ यानसेन गर्दै जाँदाखेरि हामी यात्रीहरूमा जुन प्रेमवादको दर्शनमा बुझ्नुभएको उहाँले त अब हामी 3 कलश 1 ज्योति, 7 कलश 7 ज्योतिदेखि पनि र निहिन बनाएर निहिनदेखि पनि कस्तो ठाउँ अनुसार अब परिस्थिति अनुसार गर्दै हाम्रो यानसेनमा चाहिँ विधि व्याख्या र निसुईमा 3वटा पक्षबाट अगाडि बढिन्छ सर।
हजुर।
अनि अब जन्मदेखि मृत्युसम्मको यानसेन गर्दै जाँदाखेरि कोही कोही बेला चाहिँ अब विवाह कार्यहरूमा अथवा यो संसारबाट बिदा भएको बेलामा चाहिँ अब आगोहरू लगेर जाने होइन छैन, त्यहाँ चाहिँ अब के भन्छ अब त्यो कोही कोही बेला अब अघि मैले भने नि सर, एउटा घरमा बिचरा एउटा बाबा मात्रै प्रेमवादको दर्शनमा आबद्ध हुनुभएको छ, अरू कोही हुनुभएको छैन भने त्यो बाबा बित्नु भएको बेलामा चाहिँ अब दाजुभाइहरूको सल्लाह पनि मान्नु पर्यो नि त सर, घर परिवारको सल्लाह मान्नु पर्यो।
हो। हजुर।
अनि त्यतिखेर चाहिँ कुनै कुनै बेला चाहिँ अब होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा आउँछ। त्यतिखेर चाहिँ अब उहाँहरूसँग समन्वय गरेर जहाँसम्म हो त्यो बलिहरू बलि भोग चाहिँ नगरौँ भन्ने हुन्छ सर। अनि प्राय अहिलेसम्म त्यस्तो खासै अप्ठ्यारो परेको चाहिँ छैन सर, किनभने कुनै कुनै अवस्थामा चाहिँ अब हाम्रो बोली वचनहरू होला होइन, त्यो बोली वचनले गर्दाखेरि बा उहाँहरूको दाजुभाइलाई अथवा कसैलाई अलिकति असर पो पर्थ्यो कि के हो, अनि त्यो कुरा हुन्छ।
छैन है। हजुर। हजुर।
तर फेरि एकछिनमा बसेर होइन यस्तो पो त उस्तो पो त भन्दाखेरि बुझ्नुहुन्छ सर। अब
हो, एकदमै सेवाको
हजुर
काममा अनि एउटा जिम्मेवारिता निर्वाह गरिरहनु भएको छ सर।
अहिलेसम्म चाहिँ सर।
प्रेमवादको एउटा योद्धा भएर हजुरप्रति हामी पनि खुसी छौँ र हजुर को फ्यामिली पनि खुसी होला है सर, यो प्रेमवादमा आएर त्यस्तो पश्चातापहरू छैन?
हजुर। पहिला चाहिँ सर अब एउटा गुरु हजुरको वचन मैले पनि सिरोपार गरेँ, जैसा गुरु वैसै चेला दोनों नरकमा ठेलाम ठेला भनेको जस्तै अब जस्तै हामीलाई डोराउनु हुने अब गुरुहरूले हामीलाई जुन बाटोमा डोराउनु भयो त्यस्तैमा त अब हिँड्नु पर्दो रहेछ सर।
हो।
पहिला हाम्रो गाउँमा म प्रेमवादको दर्शनमा लाग्दा मेरो बाबाले मलाई भन्नुभएको छ सर।
हजुर।
अब फेरि मेरो कान्छा भाइ पनि क्रिस्चियनतिर लाग्नुभएको हो, ऊ पनि त्यही बिरामी भएको कारणले गर्दाखेरि चाहिँ उहाँको फ्यामिली मेरो कान्छी बुहारी पनि अब बिरामी हुने हो, उहाँको चाहिँ क्यान्सरै रहेछ।
ए। हजुर।
अनि अब त्यही होइन यो क्रिस्चियनमा लाग्दा ठिक हुन्छ अथवा होइन उहाँ भन्ने कुरा हुँदाखेरि त्यस्तो। तर प्रेमवादको दर्शनमा चाहिँ म चाहिँ त्यो बिरामी ठिक हुन्छ भनेर चाहिँ होइन, गुरुजी भन्नुहुन्छ।
हो हो।
अब गुरुजीको वचनलाई पछाडिदेखि बुझ्दै जाँदाखेरि कि जुन औँलामा विष लागेको त्यो औँला झर्नुपर्ने हो। हामीले यसमा लोभ लालच, प्रेमवादको दर्शनमा सम्मान पद र पदको लागि ठाउँ छैन भन्नुभएको छ।
हो।
कसै कसैले चाहिँ होइन म चाहिँ यहाँ आएर यो बिरामी निको हुन्छ भन्ने, त्यसको लागि चाहिँ त्यस्तो म चाहिँ होइन।
हो।
अब मलाई क्यान्सर लागेको छ, मेरो हात काटेको छ, म प्रेमवादको दर्शनमा आएर त्यो ठिक हुने होइन।
हजुर।
तर त्यस्तो हुँदाखेरि अनि मेरो कान्छा भाइ पनि उता क्रिस्चियनतिर लाग्नुभएको थियो। अनि म त्यस पछाडि म पनि हुँदाखेरि मेरो बाबाले चाहिँ भन्नुभयो, अब जे होस् तिमीहरूलाई अब मैले हाम्रो आमा बाबुको कर्तव्य हात खुट्टा सानोमा केही बनायौँ न ठिकै छ, ठुलो बनायौँ, हुर्कायौँ बढायौँ, बिहे कार्य गरिदिउँ, अब तिमीहरू के हो, अब एउटा कान्छा पनि उता हिँडिगयो पाँच भाइ छोरा मध्येमा, जेठा छोरा त पनि अब कता लागिस्, मर्ने बेलामा चाहिँ तिमीहरूले छुनु नपाउने रहेछौ, यति हो भनेर भन्नुभयो।
हजुर। ए।
अनि पछाडि मैले बुझाएँ यस्तो यस्तो हो, यस्तो यस्तो। अब त्यतिखेर म पनि बुझेको थिइनँ सर। अनि अब यस्तै कार्यक्रममा हिँड्दै जाँदा गुरुजीको वचनहरू गर्दै जाँदा अनि होइन यस्तो पो त, यस्तो हो, समयअनुसार हामीले तीन चुलहरू राखेका छौँ त,
हो।
परिस्थिति अनुसार समय सापेक्षमा भन्दै जाँदाखेरि अनि त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ बुझ्नु भएको छ, ए होइन तिमीहरू त यस्तो खालि बलिभोग मात्रै नदिने त रहेछौ भनेर भन्नुभएको छ।
हो।
अब जाँड रक्सी नखानै खानु हुँदैन भन्ने होइन हाम्रो दर्शनले पनि, तर जाँड रक्सी हामी उहाँलाई खाउँ, जाँड रक्सीले हामीलाई नखाओस्, दबाईको रूपमा लिन सकिन्छ भनेर त्यो कुराहरू हुँदाखेरि अहिले आमा बाबा पनि मदेखि अनि मेरो दाजुभाइहरू सबै त्यस्तो साह्रै छैन सर।
हो। हो।
तर कसै कसैले चाहिँ अब नबुझ्दाखेरि त जे पनि भन्नु पाइयो नि सर।
हो। हो नि, कति कुराहरू नबुझेर पनि त्यस्तो भएको होइन।
हजुर हजुर, नबुझेर पनि सर, अनि हामीले बुझाउनु पनि सकिरहेको छैनौँ होला, त्यो पनि हुनसक्छ सर।
हजुर। हजुर हजुर। हजुर। हजुरको दैनिकीहरू कसरी बितिरहेको छ सर अहिले?
म सर अब दैनिकी म एउटा टेक्निसियन भएको नाताले कहाँ कुद्नुपर्छ कता कुद्नुपर्छ थाहै हुँदैन सर।
हजुर। के सम्बन्धीको टेक्निसियन सर?
म चाहिँ यो इन्डस्ट्रियल सिधा भन्दा बिजुली मिस्त्री भन्छ नि सर, तर घरको चाहिँ होइन, म फ्याक्ट्रीतिरको चाहिँ थ्री फेस लाइनहरूमा चाहिँ फ्याक्ट्रीतिरको कन्ट्रोलिङ सिस्टमहरू गर्दै हिँड्छु सर।
हजुर हजुर। ए।
त्यसले गर्दाखेरि कहाँ जब कुनै उद्योगहरूमा अवस्था त्यो मेसिनहरूमा कहीँ समस्या आउँछ, कुनै त्यस्तो छ भने त्यस्तोमा चाहिँ बोलाउनुहुन्छ अनि म हिँड्छु सर।
ए। हजुर।
त्यसरी मेरो दिनचर्या चलिरहेको छ, गुजारा भइरहेको छ।
ए। हजुरको अब टेक्निसियन है, बिजुली ठुल्ठुलो थ्री फेस बिजुलीहरू फ्याक्ट्रीहरूमा जानुहुन्छ है?
हजुर सर, हजुर फ्याक्ट्रीतिर पनि
इन्कम राम्रै हुन्छ सर त्यो क्षेत्र?
अहिलेसम्म जे होस् परिवारहरू पालिएको छौँ सर, पालेको छौँ, हिँडेको छौँ त्यति।
हजुर। ए हजुर है।
हजुर,
बिहान कति बजे उठ्नुहुन्छ हजुर?
मेरो टुङ्गो हुँदैन सर, तर पनि नर्मल्ली काम छैन भने पनि म 5-6 बजे 5 बजे त उठेको हुन्छु।
अँ।
कोही कोही बेला म 3 बजे नै हिँड्नुपर्ने हुन्छ, कोही बेला राति 12-1 बजे पनि घर आउनुपर्ने हुन्छ।
ए। ए।
जस्तै अब कुनै फ्याक्ट्रीहरूमा इमर्जेन्सी कल आयो भने राति 11-12 बजे पनि हिँड्नुपर्ने हुन्छ सर, उहाँहरू लिनु आउनुहुन्छ।
ए।
त्यसरी त्यही भएर टाइम टेबलै हुन्न सर।
हजुर हजुर।
हजुर
अनि घरमा पूजाहरू गर्नुहुन्छ, मन्त्रहरू जप्नुहुन्छ के छ?
हजुर सर, बिहान म अथवा मेरो फ्यामिली प्रायःजसो अब हामी दुईजनाले नै गर्छौँ सर।
हजुर।
तर एकैपल्ट अब सँगै अब त्यही काम व्यस्तताले गर्दाखेरि घरमा भएको बेलामा सँगै नभए मेरो फ्यामिलीले गरेको हुन्छ, अनि आफू पनि गयो नुहाइधुवाइ गऱ्यो, यसो पूजा गऱ्यो, फेरि अनि आफ्नो के छ घरको कामहरू गऱ्यो सर, अनि कता हिँड्नुपर्ने।
ए। हजुर। किचनमा हाम्रो सबै भेजिटेरियन नै पाक्छ नि खाना?
हजुर, अहिले त नानी मेरो छोराले चाहिँ खान्छ सर, तर हामी चाहिँ 5-6 वर्ष भयो सर।
हजुर। अँ।
म चाहिँ अब अहिले वास्ता पनि लाग्दैन सर।
ए हजुर हजुर। हो हो हो।
हजुर,
हजुर। भजनहरू कतिको गाउनुहुन्छ?
भजन अब हुन त मेरो फेरि एउटा बोली पनि त्यति राम्रो छैन सर, यो एउटा कारण पनि छ।
हजुर। अँ।
14, 12 है 8-9 वर्षको उमेरकोदेखि रहेछ मेरो यो समस्या यस्तो आएको।
हजुर।
अनि भजनहरूमा अब त्यस्तै नै चाहिँ छैन सर, तर अब एउटा भजनले चाहिँ अहिले पनि याद दिलाउँछ सर। प्रेमवादको दर्शनमा लाग्ने बेलामा नलागिकन त्यो भजनहरू रहेछ।
ए
अनि सपना दर्शनमा पनि मैले एउटा देखेको थिएँ, पछाडि ठ्याक्कै त्यो पनि पुग्यो सर।
हजुर। ए हजुर।
जब गुरु हजुर त्यतिखेर अब गुरु हजुर भनेर मैले चिनिनँ, तर गुरु हजुरको फोटो र अनि मैले पछाडि यहाँ सप्तकोशी हो कि कता हो गुरु हजुर जानुभएको, ठ्याक्कै त्यो मिलेको छ। त्यो फोटोहरू पनि मैले राखेको छु सर। यात्रा गर्नुभन्दा अगाडि मेरो फ्यामिली त्यस्तै बिरामी भइरहेको बेलामा समुद्र एउटा डुङ्गामा हामी पार हुँदै जाँदाखेरि मेरो फ्यामिली डुबिरहेको अवस्थामा एकजना सेतो लुगा लगाएको मान्छे अथवा के आएर त्यो डुङ्गाको अर्कोतिर बसेर अनि त्यो डुङ्गालाई चाहिँ लेभल ब्यालेन्स मिलाएर अनि किनारमा आउँदाखेरि बनि नसकेको घर भन्नाले बिल्डिङ बनिँदै गरेको तर प्लास्टरहरू नभएको त्यो घरमा आइपुगेको अवस्था थियो सर।
ए
अनि ठ्याक्कै पछाडि आजभन्दा 4-5 वर्ष अगाडि होला, यो उदयपुरतिर कता हो सर यो गुरु हजुरले डुङ्गा खियाउनु भएको ठ्याक्कै मैले त्यो देखेको छु, त्यो म्याच भयो।
ए हजुर।
अनि त्यतिखेर भजनमा चाहिँ त्यो अघि बढ्दै जाऊ भन्ने सर, अघि हजुर त्यो चाहिँ अघि त्यो चाहिँ अनि ठ्याक्कै मेरो म्याचसँग लाग्छ कि सर।
ए साह्रै मन लाग्छ।
अनि अब त्यतिखेर दुःखको बेलामा अनि त्यो पढ्दाखेरि चाहिँ कोही कोही बेला यसो त्यो अब गाउन नजाने पनि त्यो कोही कोही शब्दहरूले चाहिँ ठ्याक्क मन छोएको थियो कि सर।
हजुर।
अनि हजुर,
ए हजुर। हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न त हजुरलाई मनपर्ने भजन अघि बढ्दै जाउँ।
अघि बढ्दै जाऊ कै साथमा छु
तिम्रो दुःखमा
खमा म सधैँ रहनेछु।
रहनेछु।
अलिकति मैले बिर्सेँ सर, तर अनि अन्तिममा त्यो सबैले हेला तिमीलाई गरे सम्झ म साथैमा छु भन्नेमा त्योले चाहिँ सर मेरो फ्यामिलीलाई पनि जहिले पनि आफै गाउँछ आफै रुन्छ।
हजुर हजुर।
अनि त्यतिखेर त्यो समुद्र पार तर्नुपर्ने भए डुङ्गा भए आउने छु, भिरमा पनि हिँड्नु परे लहर बनिदिने छु, त्यो भन्ने त्योले चाहिँ ठ्याक्कै मलाई एकदमै यो छ कि सर।
ए हजुर हजुर। आफ्नो लाइफसँग मेल खाएको छ होइन सर?
हजुर एकदमै हजुर। अनि त्यसले गर्दाखेरि हजुर
हजुर। सर अब हामी संवादको अन्तिम अन्तिम चरणमा पनि छौँ।
हजुर हजुर
हजुरको यो जति पनि सङ्घर्ष छ, प्रेमवादको एउटा इतिहास बनिरहेको छ होइन, हजुरको योगदानको कदर पक्कै पनि हुनेछ सर है। अनि यति खुसी हुनुहुन्छ हजुरहरू, यो फ्यामिली सधैँ यसरी नै बितोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद सर।
हाम्रो अब यस्तो फ्यामिली होइन, यस्तो दुःख गर्दै आउनुभएको, आज प्रेमवादमा एउटा जिम्मेवारी पनि लिएर हिँडिरहनु भएको एउटा लिडर तिलक साम्पाङ सरले चाहिँ विश्वभरि छरिएर रहनुभएको यात्रीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यही नै भन्न चाहन्छु, गुरु हजुरले दिनुभएको त्यो वचनहरू हामी सिरोपर गर्दै जानुपर्दछ। 2057 सालतिर गुरु हजुरले लेख्नुभएको त्यो भजनहरू गुरु हजुरले बेला बेलामा सुनाउनुहुन्छ हामीलाई, त्यो याद गर्नुपर्ने जस्तो लाग्छ। अनि 2024 को नयाँ वर्षको बेलामा दिनुभएको गुरु हजुरले त्यो वचनहरू हामी अहिलेको अवस्थामा पनि त्यो याद गर्यौँ भने हामीलाई अप्ठ्यारै पर्छ जस्तो लाग्छ।
हजुर।
तर जे जस्तै भए पनि सत्यको विजय हुन्छ। 2000 जुन पनि जति पनि जहाँ जहाँ पहिला पहिला हामीभन्दा अगाडि हिँड्नुभएको सरहरू अनि बाबा मम्मी बाबाहरू हजुरहरूलाई त दुःख प्रेमवादको सुरुवात कालतिरको कति दुःख त्यो हजुरहरूलाई थाहा नै छ।
तर पनि अब अहिले जुन नयाँ हुने यात्रीहरू बढ्ने क्रम निरन्तर छ, उहाँहरूलाई हामीले सम्झाउनु पर्छ जस्तो लाग्छ, बुझाउनु पर्छ जस्तो लाग्छ। सुरु सुरुको पुरानो पुरानो भिडियोहरू, गुरु हजुरले दिनुभएको त्यो वचनहरू उहाँलाई हामीले सुनाउनु पर्छ। केवल यात्रीलाई मात्र होइन, सबैलाई सुनाउनु पर्छ जस्तो लाग्छ। अनि 2024 नयाँ वर्षमा गुरु हजुरले दिनुभएको त्यो सम्बोधनहरू अहिले हामी सबैले मनन गर्ने बेला आएको जस्तो लाग्छ। त्यतिखेर गुरु हजुरले एउटा आशीर्वाद वचनको रूपमा भविष्यवाणी जस्तै गर्नुभएको हो। अनि गुरु हजुरले यो चाहिँ हामी सबैले सेयर गरौँ, सबैलाई सुनाउँ। हामी आफूले आफूलाई पनि एक्लै भएको खण्डमा 2024 को गुरु हजुरले दिनुभएको त्यो वचनहरू 15-16 मिनटको छ। हाम्रा महासचिव यादव सरले पनि युट्युब च्यानलतिर लाउनु भएको छ। त्यो हुँदाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी कसैसँग पनि उहाँहरूले सोध्नुभएको प्रश्नको उत्तर चाहिँ हामी दिन सक्छौँ भन्ने हामीलाई आत्मबल हुन्छ। यसरी नै मेरो यो
हजुर।
एउटा यो मौका दिनुभयो प्रेमवादको आफ्नो मेरो बालककालदेखि लिएर मेरो फ्यामिली अनि मेरो एउटा जिम्मेवारी म हजुरहरूसँग राख्न पाएँ।
हजुर।
हजुरहरू हामी सबैले यसरी मनन गर्नुपर्छ। सबैलाई यति नै भने जय प्रेम।
हजुर सर, परम गुरु हजुर चाहिँ हजुरले कुन रूपमा चिन्नु भएको छ हजुरले?
गुरु हजुर साधारण मान्छेको रूपमा मैले चाहिँ मानेको छैन सर।
हजुर।
सुरुमा 2056 सालतिर होला, भोजपुर जिल्लाको हाम्रै गाउँमा तत्कालीन हाम्रो महासचिव हुनुहुन्थ्यो होला प्रेम रिभुसाल है, उहाँको कान्छी बहिनीको विवाहमा हामीरो गाउँमा पनि निमन्त्रणा भएको थियो।
हजुर।
त्यतिखेर एउटा पर्चामा लेखिएको मैले पनि पढ्नु पाएँ, उदयपुर मैना मैना गाविसमा जन्मिएको यस यस्तो गुरुहरू यस यस्तो भनेर उहाँले एउटा दिनुभएको थियो। त्यतिखेर वास्ता लाग्दैन थियो। एउटा समय आउँछ भन्नुहुन्थ्यो, मेरो माइजूले पनि गाइड गर्नुहुन्थ्यो, भान्जा जे कुराको पनि समय आउँछ भन्नुहुन्थ्यो। त्यतिखेर मैले वास्ता गरिनँ, समय आउँदो रहेछ सर।
हजुर।
अनि पछाडि मैले त्यो गुरु हजुरलाई त्यस्तो वास्ता नगर्दा त्यसरी अब मेरो अवस्थै त्यस्तै थियो भनौँ न। अनि अहिले गुरु हजुरलाई जब म मेडिटेसनहरू बस्दाखेरि चाहिँ अनि यो जब आफूलाई समस्याहरू आएको बेलामा जब त्यसरी गुरु हजुरको साथ मैले पाउँदाखेरि कुनै न कुनै रूपमा गुरु हजुरले हामीलाई साथ दिनुभएको कुराहरू, मेरो फ्यामिली बिरामी भएको बेलामा एउटा अचम्मको घटना घटेको छ सर। मेरो दाई लोहित राई हुनुहुन्छ, उहाँले धेरै मलाई गाइड गर्नुभएको छ। उहाँ नै अचम्म पर्नुभएको छ हर कुरा ट्याक ट्याक मिल्नुमा। त्यो सन्जो समयमा म विदेशमा हुँदाखेरि मेरो कम्पनीमा 2 वर्षसम्म समय बितेको मान्छेहरूको छुट्टी नलाग्नु, मेरो 3 महिनामा छुट्टी, 3 महिना भएको मान्छेको छुट्टी लाग्नु, त्यो पनि रिटर्न टिकटमा। अनि यहाँ आएर पनि उपचारहरूमा पनि एकदम संजोग, सबैको सहयोग मिलेको। अब मेरो इष्टमित्र नरनाता सबैजनाको अनि सङ्घ संस्थाहरूको एउटा सहयोगहरू मिलेको, त्यो जोड्दाखेरि यहाँसम्म कि त्यो ब्लडहरू ओ पोजिटिभ ब्लडहरू नपाउने अवस्थामा हुँदो रहेछ सर।
हजुर।
त्यो चाहिँ मेरो दाइले नै भन्नुहुन्छ, यो चाहिँ के भएको मलाई नै थाहा भएन भन्नुहुन्थ्यो। उहाँले त्यो कहाँ पाउँछ अब, त्यो चाहिँ अलिक कम पाउँदो रहेछ सर त्यो ग्रुप चाहिँ। एउटा पर्चा लिएर जाँदा जाँदै सिडीमा एउटा मान्छेले चाहिँ उहाँलाई तपाईँलाई ब्लड चाहिएको हो, म त फिर्ता गर्न जाँदैछु भन्नुभयो अरे। सेम ब्लड थिएछ सर। अनि हौ त्यो एक्सचेन्ज भएको।
ए।
अनि उहाँ भन्नुहुन्छ यो के हुँदैछ हौ, ए जेब जहाँ गयो फ्याट्टै, जहाँ गयो फ्याट्टै काम हुँदैछ, त्यस्तो लाग्छ। त्योभन्दा काहीँ न काहीँ गुरु हजुरको आशिष र साथ मिलेको। अनि मैले जब मेडिटेसनहरूमा बस्दाखेरि धेरै गुरु हजुरको नजिकमा रहेर मेडिटेसन बस्दाखेरि एकदमै हर कुरामा उहाँले साथ दिनुहुँदो रहेछ भन्ने मैले महसुस गरेको छु सर। गुरु हजुर कुनै न कुनै माध्यमबाट। अनि अब त्यतिखेर गुरु हजुरले भन्नुहुन्थ्यो, पहिला पहिला सुरुवातकालमा गुरु हजुरले भविष्यवाणीहरू उहाँको भिजनमा जो देखिन्छ त्यो भन्दाखेरि उहाँलाई विभिन्न आरोपहरू पनि लागेको उहाँले सुनाउनुहुन्छ। उहाँको यातनाहरू हामीले सुनिरहेको छौँ। त्यो कारणले पनि होला उहाँले अब अहिले प्रत्यक्ष त्यसरी उहाँले देख्नुभएको भन्नु नहुँदाखेरि, तर कुनै न कुनै माध्यमबाट हामीलाई साथ र सहयोगमा दिनुहुँदो रहेछ, आशीर्वाद दिनुहुँदो रहेछ। अनि एउटै कुराले याद छ सर,
हजुर।
जबसम्म मैले आशिष अभिषेक गरेँ तबसम्म तपाईँहरू मबाट टाढो कहिले हुनुहुन्न भन्ने कुरा त्यो हुँदाखेरि चाहिँ त्यस्तो पनि रहेको छ सर।
हजुर।
म अब अहिले जति पनि अब हेर्नुहुने जो हाम्रो प्रेमवादको दर्शनमा नभए अरू हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई अलिकति नराम्रो लाग्ला, तर सत्य कुरो चाहिँ यही हो। प्रेमवादको दर्शनमा म एन्सियन्ट कार्यहरू गर्दै जाँदाखेरि म जति नै बिजी भए पनि मेरो चाहिँ होस् बेलुका रात शामसम्म भए पनि एउटा रोजीरोटीको माध्यम मलाई जोड्छ। म मेरो फ्यामिलीलाई म बिरामी अवस्थामा छोडेर 3-4 दिन मेडिटेसन बस्दाखेरि पनि मेरो घरमा त्यस्तो अब अप्ठ्यारो अवस्था अहिलेसम्म आएको छैन। तर यसो भनिरहँदा अब होइन अन्य अब हजुरहरू हुनुहुन्छ जो प्रेमवादको दर्शनभन्दा बाहिर, हजुरहरूलाई चाहिँ अब होइन यो त्यत्तिकै जोत जस्तो लाग्ला, तर सत्य कुरा चाहिँ यही नै छ, यस्तै छ सर।
हजुर, गुरु हजुरको हर हमेसा साथ हुनुहुन्छ र गुरु हजुर चाहिँ सामान्य गुरु हजुर हुनुहुन्न है, त्यो रूपमा हजुरले लिनुभएको छ।
हजुर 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 सर, हजुर होइन सर, सामान्य होइन। हजुर हजुर हजुर। अनि यसरी सुन्ने अब हाम्रा अन्य प्रेमवादी मम्मीहरू सरहरूको इन्टरभ्यूहरू अथवा सरहरूको जीवनीहरूमा यथार्थ घटेको घटनाहरू नजिकदेखि सुन्दा कहाँ लड्दै गरेको मान्छे म साथ दिनु गुरु हजुर आइपुग्नु हुने, अब गुरु हजुरसँग यात्रा गर्नुहुने सरहरूको कुराहरू सुन्दाखेरि गुरु हजुरलाई हामीले अब चान्चुने चाहिँ अब नठान्नु पर्ने रहेछ भन्ने लाग्छ सर।
हजुर। हजुर। हजुर सर।
यसरी हजुर
सर, अब जाँदा जाँदै हामी यो प्रेमवादी संवाद कार्यक्रममा कति कुराहरू छुट्यो होला, मैले क्वेसनहरू गर्न सकिनँ होला, टाइमको एउटा फ्रेमभित्र रहेर हामी यो प्रोग्राम सञ्चालन गर्नुपर्ने पनि हुँदा कति छुट्यो भने हामी अर्को एपिसोडमा भेट्ने बाचा गर्छौँ।
हजुर हजुर।
तर आज केही हजुरले भन्नै पर्ने त्यस्तो बाँकी रहेको केही छ भने केही कुरा राखिदिनुहोस् न।
त्यस्तो खासै त छैन सर। अब मान्छेलाई समयले कहाँ पुर्याउँछ, त्यसले गर्दाखेरि म यही भन्छु, हिजोको दिनसम्म म पनि त्यही संस्कारमा हुर्केको जन्मेको मान्छे हुँ।
हजुर।
हजुरकै छोराहरू, हजुरकै दाजुभाइ हुँ म।
हो,
अब म त्यतिखेर अब मेरो त्यसो भनिरहँदाखेरि मेरो आमा बाबाहरू, मेरो जो पनि दाजुभाइ अग्रजहरू हुनुहुन्छ, हजुरहरूले नराम्रो नमानिदिनु होला, किनभने अब दर्शन बुझ्दै जाँदाखेरि समयअनुसार हामी चल्नु सक्नुपर्छ समयमा। अनि अब जो छ हामी एक आपसमा यो धर्म त्यो धर्म, यो जात त्यो जातमा होइन, हामी मानवतामा हिँड्न सक्नुपर्छ। भोलिको दिनमा आज मेरै संस्कार राम्रो, मेरै जात ठुलो भनेर हामी अडिग मेरो गुरुको बाह्रै टक्क भनेर पनि हिँड्नु हुँदैन। हुनसक्छ हामीबाट, मबाट पनि हजुरलाई त्यसो भनिरहँदाखेरि, हजुरहरूलाई त्यसो भनिरहँदा नराम्रो होला, तर मेरो जीवनको यथार्थ यही हो, यसरी बुझिदिनु होला। हामी सबै मानवतामा हिँडौँ। हजुर विभिन्न सङ्घ संस्थामा, विभिन्न धर्ममा आबद्ध भए पनि हजुरको दुःख मेरो दुःख, मेरो दुःख हजुरको दुःख, हामी एउटै हो भन्ने हाम्रो गुरु हजुरले दिनुभएको त्यो वचन छ। यस्तैलाई नै हामी अगाडि बढाउँ, यसरी नै हामी अगाडि बढाउँ भन्ने म यति नै भने सर।
धन्यवाद।
हजुर।
यो कार्यक्रममा आएर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अहिलेलाई हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम सर।
धेरै धेरै धन्यवाद हजुरलाई।